दर्शकवृन्द नमस्कार, तपाईहरुलाई द सिनेम्याक्स फटाफटमा स्वागत छ। क्यामेरामा सन्तोष तिमल सिन्हाको साथमा म विशाल पुरी। सदा चाहिँ आज पनि हामीले द सिनेम्याक्स फटाफट लिएर आइसकेका छौँ र आजको द सिनेम्याक्स फटाफट सुरु गरौँ रातो घेराबाट। दर्शकवृन्द, अभिनेतादयाहाङ राई र अभिनेत्री मिरुना मगर फेरि एकपटक ठुलो पर्दामा एकसाथ देखिने भएका छन्। पछिल्लो समय सुपरहिट चलचित्र जारी मार्फत अत्याधिक दर्शकको मन जित्न सफल यो चर्चित जोडी अब नयाँ चलचित्र रातो घेरा the red सर्कलमा पुनः पर्दामा देखिन लागेका हुन्। विश्राम फिल्म्स प्रणालीको निर्माणमा बन्न लागेको यो चलचित्रलाई निर्देशक अनिल बुढा मगरले निर्देशन गर्ने भएका छन्। निर्माण टिमका अनुसार चलचित्रको कथा सामाजिक र भावनात्मक पक्षमा आधारित हुने बताइएको छ, जसले दर्शकलाई मनोरञ्जनसँगै गहिरो सन्देश पनि दिने अपेक्षा गरिएको छ। दयाहाङ र मिरुनाको यो जोडी पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी रुचाइएका र सर्वाधिक चर्चित र अनस्क्रिन जोडीमध्ये एकका रूपमा स्थापित भइसकेका छन्। जारीमा उनीहरूको दमदार अभिनय, प्राकृतिक प्रस्तुति र उत्कृष्ट केमिस्ट्रीले बक्स अफिसमा ठूलो सफलता हासिल गर्नका साथै दर्शक तथा समीक्षक दुवैमा अत्यन्त सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। यही सफलताको कारणले गर्दा यो जोडी पुनः एकसाथ देखिन लागेको खबर सार्वजनिक भएसँगै चलचित्र क्षेत्रमा रातो घेराप्रति दर्शकमाझ प्रतीक्षित बनेको छ। फिल्म उनको स्वेटरबाट अभिनेत्री मिरुना मगरले केही दिनअघि नेपाल सरकारद्वारा प्रदान गरिने राष्ट्रिय चलचित्र पुरस्कार अन्तर्गत सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी छिन्। निर्माण पक्षका अनुसार यो चलचित्रलाई अझ भव्य, कथात्मक रूपमा सशक्त र प्राविधिक रूपमा उच्च स्तरको बनाउन विशेष ध्यान दिएको छ। साथै अनुभवी कलाकार तथा प्राविधिक टिमको सहभागिताले चलचित्रलाई थप प्रभावशाली बनाउने विश्वास गरिएको छ। साथै चलचित्रमा रहने अन्य कलाकार र प्राविधिक टिमको विवरण क्रमशः सार्वजनिक गरिने जनाइएको छ। यो चलचित्रलाई काफिया फिल्म्स प्रणालीका गोविन्द साईले वितरण गर्ने जिम्मा लिएका छन्। जारी जस्तो सुपरहिट चलचित्रमा देखिएको सफल जोडी पुनः एकसाथ पर्दामा देखिन लागेकाले रातो घेरा पनि यस वर्षको बहुप्रतीक्षित नेपाली चलचित्रमध्ये एक बनेको छ। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र तीन तिग्रे क्या बिग्रेको औपचारिक घोषणा गरिएको छ। लेखक तथा निर्देशक अमरदीप सापकोटाको लेखन एवं निर्देशन रहने यस चलचित्रको शुभारम्भ सूर्यविनायक गणेश मन्दिरमा स्क्रिप्ट पूजा गर्दै गरिएको हो। चलचित्र यही असार महिनाको अन्तिम सातादेखि छायाङ्कनमा जाने तयारीमा छ। यस चलचित्र मार्फत चर्चित गायक पशुपति शर्माले अभिनय क्षेत्रमा डेब्यू गर्ने भएका छन्। त्यसैगरी चर्चित गायिका अन्जु पन्तकी छोरी परितोषिका पन्तले पनि यही चलचित्रबाट अभिनयमा यात्रा गर्दैछिन्। निर्माण टिमका अनुसार तीन तिग्रे क्या बिग्रे मार्फत अन्य केही प्रतिभावान कलाकारहरूले समेत डेब्यू गर्नेछन्। यद्यपि ती कलाकारहरूको नाम भने हाललाई गोप्य राखिएको छ। कमेडी जर्नामा निर्माण हुने यस चलचित्र पूर्ण मनोरञ्जनात्मक प्याकेजको रूपमा दर्शकमाझ प्रस्तुत हुने निर्देशक सापकोटाले बताएका छन्। हाल चलचित्रको प्री प्रोडक्सनको काम तीव्र रूपमा अघि बढिरहेको छ। निर्माता रघुनाथ सापकोटाका अनुसार रघुजी फिल्म्सले यसअघि घोषणा गरेका केही प्रोजेक्ट प्राविधिक कारणले केही समय पछाडि सरेका थिए। त्यसैले अहिले तीन तिग्रे क्या बिग्रेलाई प्राथमिकतामा राखेर अघि बढाइएको हो। साथै यसअघि घोषणा गरेका अन्य प्रोजेक्ट पनि क्रमशः निर्माण प्रक्रियामा जाने उनले जानकारी दिएका छन्। चलचित्रको नेपाल वितरणको जिम्मा आरआर फिल्म्सले लिएको छ भने डिजिटल अधिकार ओएसआर डिजिटलले। चर्चित हास्य कलाकार खेम शर्मा चतुरेको आज बिहान अमेरिकामा निधन भएको छ। अमेरिकी समयअनुसार बेलुका 8 बजे बाल्टिमोर स्थित फ्र्याङ्कलिन स्क्वायर स्थित मेडस्टार अस्पतालमा उनले अन्तिम सास लिए। उक्त अस्पतालमा पुगेका कलाकार तथा मोडल मनिष शर्माले उपचारको क्रममा शर्माको निधन भएको जनाए। उनका अनुसार बुधबार स्वास्थ्य असहज भएपछि शर्मालाई टाउसन अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँबाट फ्र्याङ्कलिन अस्पतालमा रिफर गरिएको थियो। उनीसँग थुप्रै सिरियलहरूमा सहकार्य गरेका कलाकार शिवहरि पौडेलले पनि शर्माको निधन भएको पुष्टि गरेका छन्। वरिष्ठ कलाकार राकेश खड्का 4 दशकभन्दा लामो समयदेखि नेपाली फिल्म क्षेत्रमा सक्रिय रहँदै आएका छन्। उनले हाल छायाङ्कनमा रहेको फिल्म सिन्दुरे जात्रा मार्फत पुनः अभिनयमा फर्किने भएका छन्, जहाँ उनलाई महत्त्वपूर्ण भूमिकामा देख्न पाइनेछ। विक्रमसम्म 2043 सालमा फिल्म मायाबाट ठुलो पर्दामा प्रवेश गरेका खड्काले सुरुवातदेखि नै दर्शकको ध्यान तान्न सफल भएका थिए। त्यसपछि उनले लगातार नायक, खलनायक र चरित्र कलाकारका रूपमा आफ्नो छुट्टै पहिचान बनाउँदै नेपाली फिल्म उद्योगमा महत्त्वपूर्ण योगदान दिए। तुलसी घिमिरे निर्देशित दुई थोपा आँसु र दीपक राय माझीको प्रेयसी जस्ता फिल्ममा खलपात्रको प्रभावशाली अभिनय मार्फत उनले प्रशंसा कमाए। त्यस्तै निरसाको प्रेम पिण्डमा पनि उनको अभिनय उल्लेखनीय रह्यो। धार्मिक फिल्महरूमा समेत सक्रिय खड्काले श्री स्वस्थानीमा भगवान महादेव र भानुभक्तमा भगवान श्रीरामको भूमिका निर्वाह गर्दै दर्शकमा छुट्टै पहिचान बनाए। फिल्म सहरमा उनको खलपात्र भूमिका पनि निकै स्मरणीय मानिन्छ। 4 दशकभन्दा बढी समयदेखि निरन्तर सक्रिय खड्का आज पनि नयाँ पुस्ताका लागि प्रेरणाका स्रोत बनेका छन्। सिन्दुरे जात्रा मार्फत उनको पुनरागमनलाई नेपाली फिल्म क्षेत्रले विशेष विशेष अर्थपूर्ण रूपमा लिएको छ। चलचित्र बा एक योद्धाको पहिलो पोस्टर सार्वजनिक भएको छ। निर्माण टिमले आइतबार चलचित्रको पोस्टर सार्वजनिक गरेको हो। पोस्टरमा चलचित्रका मुख्य दुई पात्र छन् जो तनावमा देखिएका छन्। बा को हुन् भन्ने कौतूहलता मेटाउँदै पोस्टरले चलचित्र बा एक योद्धाको बाको परिचय खुलाएको छ। चलचित्र बा एक योद्धामा बाको भूमिकामा दिव्य देव रहेको पोस्टरले पुष्टि गरेको छ। चस्मा लगाएका उनी तनावमा देखिएका छन्। उनीसँगै छिन् बाकी छोरी। छोरीको भूमिकामा सुहाना थापा रहेको पोस्टरले खुलाएको छ। उनी सामान्य पहिरनमा गाउँतिर बोक्ने झोला बोकेर तनावमा हिँडिरहेको देखिन्छन्। घरको भित्तामा टाँसेको फोटोमा चारजनाको सानो परिवार रहेको देखाउँछ, जहाँ एक छोरी, एक छोरा र बुबा आमा छन्। फलैँचामा बाबु र आमा बसिरहेको दृश्य आकाशमा देखिएको हवाई जहाजको परिवारको कोही एक सदस्य वैदेशिक रोजगार र वा पढ्न विदेश गएको हो कि भन्ने अनुमान लगाउन सकिन्छ।